पानी यसरी 24
हामीहरू बसेको यहाँनिर कोही भात नबनी होइन।
ल तपाईँ बताउनुहोस्, मैले टेलिभिजनदेखि आजसम्म मैले कसका बारेमा बोलिरहेको छु तपाईँ भन्नुहोस् त।
कसैको बारेमा बोल्नु भएको छैन।
तपाईँहरूको बारेमै बोले होइन र?
राम्रै हजुरले यति राम्रो गर्नुभएको छ, कति दुखी पीडितहरूको लागि हाम्रो चेलीबेटीहरूलाई उद्धार गर्नुभएको छ, कति बसेको भाइहरूलाई उद्धार गर्नुभएको छ।
ल भन्नुहोस्। हो,
तर अहिले चाहिँ हामीलाई हजुर चाहियो कि हामीले न्याय दिनुहोस्, हामीलाई अहिले चाहियो।
मैले थाहा पाइनँ, म छु है। ल ल पर्छ है त, अब पर्नुहोस् है।
हामीलाई यति दुःख गरेर हामीले कमाएको पैसा
अब सुन्नुहोस् है, मलाई कहिलेकाहीँ कतिपय कुरा थाहै पाइँदैन क्या, किनभने यहाँ कति धेरै आन्दोलन भएको हुन्छ, एउटामा हुन्छ अर्कोमा गइरहेको हुँदैन। अस्ति यहाँ फेरि के के फोटो पनि चलाए, के पनि भइरहेको हुन्छ, सबै कुरा कहाँ सबै फेरि सदन चलेको छ नि त, तपाईँको जिम्मेवारी धेरै छ। तर तपाईँहरूको कुरा थाहा नपाएको सहकारीको समस्या ठुलो राष्ट्रिय समस्या बन्यो।
हामीलाई चाँडोभन्दा चाँडो। मैले हेर्नु
तपाईँको कुन सहकारी हो?
हामी चाहिँ 26औं दिनदेखि चाहिँ यो धरनामा छौँ।
एकै छैन ल, यो
हजुर।
सर, हेर्नु, मैले 3 दिनको लागि धरनामा आएको। म अर्काको घरमा भाडा बाँधेर हाउसमा काम गर्ने मान्छे, मलाई कामबाट पनि निकालिदिइसक्यो। आज 25 दिन भयो मेरो काम पनि छैन, एक त घर छैन, कोठाको भाडा आज 13 गते तिर्नुपर्ने, आज 13 गते भइसक्यो, काम छैन। छोरीले कमाएको पैसा यहाँ डुबिरहेछ।
पर्दैन, मलाई पर्दैन है, मलाई पर्दैन।
यही आएर मैले दुई चारजना साथीहरूले दिएको खाना खाएर बस्छु। मलाई यति पीडा भएको छ, मेरो छोरीले दुबईमा अलिअलि जम्मा गरेको पैसा नेपाल आएर काम गर्छु मम्मी भनेको पैसा खुबै सहकारीले खाएर भागेको छ सर।
कहाँको सहकारी हो?
झापामा हो घर, टाढोमा संस्थान खोलेर बसेको छ यसले।
झापाको सहकारी हो। है, म कुरा भन्छु है, तपाईँ अहिले तपाईँलाई जे जे समस्या परेको छ त्यसमा हामी तपाईँहरूको धेरैलाई समन्वय गरेको छु, एकजनालाई मात्र सबैलाई हो है। अनि सुन्नुहोस् है, तपाईँ यस्तो दुःख परेको बेलामा आएन भनेर रिसाउनु भएको मैले अन्यथा ल्याएको छैन है, चिन्ता नगर्नुहोस्।
सर हजुर त हामीलाई भगवान् भएर आउनुभएको छ, किनभने हामीले यति हजुरलाई हामीले हाम्रो टाउकोमा राख्नु भएको छ।
त्यस्तो केही भन्नु नमनुहोस्। म थाहा छ, मलाई थाहा छ नि त, एक त त्यही भएर
हामीले यस्तो दुःख परेको बेलामा हजुर आइदिनु भने त हामी सबैजना साथीहरू पेट्रोल हालेर मर्ने भन्ने जग्गा साथीहरू हुँदैन।
हो। केही गर्नु पर्दैन, गर्नुहोस् है।
हामीलाई जसरी हामीलाई उद्धार गरिदिनु सर।
संसदमा यहाँले चाहिँ हाम्रो आवाज उठाइदिनु पर्यो, हाम्रो चाहना
एक सेकेन्ड पर्नुहोस्।
हामीलाई यो साउ ब्याज मैले 3-4 महिना भयो सहकारी भागेको, मोबाइल स्विच अफ गरेर बसेको छ।
भनेको यो उहाँको कुराहरू हामीले राख्ने छैनौँ।
अलिअलि ब्याज आउँथ्यो, त्यही पैसाले गर्थेँ मैले।
अब म यसो गर्छु है, अब यसो गर्छु सुन्नुहोस् है, मलाई के थाहा छ भने अहिले आज त तपाईँसँग मैले यहाँ भेटेँ होइन, यो सबै साथीले देख्नु पनि मोहल राख्नु होला। तपाईँलाई थाहा छ प्रत्येक दिन घटीमा पनि 10 देखि 12 जना मान्छे पार्टी अफिसमा तपाईँ जसै गरी आउने साथीहरूलाई म एभ्री डे हरेक दिन उहाँहरूलाई खोज्ने, सहकारी गर्ने, प्रहरीसँग कम्युनिकेट गर्ने, प्रहरीलाई जोड्ने, मेरो डाटा हेर्न आउनु होला, म तपाईँलाई समय फुर्सद भयो भने मलाई ल्याउनुहोस् न भनेर मैले उहाँहरूमध्ये आउनुहोस्, म तपाईँलाई देखाइदिन्छु। मलाई राम्रोसँग थाहा छ यो देशैभरिको ठुलो समस्या बनेको छ, तर नआत्तिनुहोस्, सदनमा पनि उठाउँछौँ। आज प्रधानमन्त्रीलाई प्रश्न गर्दाखेरि मैले के भने तपाईँले यत्रो लामो उपलब्धि भन्नुभयो, तपाईँलाई थाहा छ सहकारीको मान्छेहरू हामीलाई आक्रमण गरेर तयार भएर बसेका छन्, के गर्नुभयो भनेर आज अहिले भर्खर संसदमा बोलेर आएको सुन्नु भएको छ नि तपाईँले। त्यस कारणले एउटा कुरा के बुझ्नु होला भने अब जसले अफवाह फैलायो, गलत चिज गर्यो, त्यसको त जवाफ दिन म सक्दिनँ।
होइन, हजुर त
तर मबाट एउटा भन्छु म, नगर्नुहोस्, तपाईँले पर्दैन, तर गलत चाहिँ गलत हो।
मलाई क्षमा गर्नु यति कुरा यति मात्रै गरिदिनुहोस् हजुरले, हामीलाई न्याय दिलाइदिनु
हस्, म त्यसैको लागि आएँ
होइन भने हामी
है। सुन्नुहोस्, एक सेकेन्ड सुन्नुहोस् है, एउटा कुरा सुन्नुहोस् है, तपाईँहरू सुन्नुहोस् है, धैर्य गर्नुहोस्। दुःख सुख यहाँ बस्ने खाने समस्या जो जसलाई परेको छ अहिले यो लडाइँ लडुन्जेलसम्म धैर्य गर्नुहोस्। हामी काहीँ न काहीँबाट व्यवस्थापन गरौँला, आफै मिलेर गरौँला, साथीहरू हुनुहुन्छ, सहयोगीहरू हुनुहुन्छ, मिलेर गरौँला है। तर लडाइँ तपाईँले मात्र होइन, हामी सबैले देशैभरि। तपाईँलाई थाहा छ मुगलिनमा बसेर लडाइँ गरिरहनु भएर त्यहीँबाट प्रधानमन्त्रीलाई कुरा गराएको मैले देख्नु भएको छ नि तपाईँले। म गरिरहेको छु, तर पुग्दा पुग्दा तपाईँ कहाँ आउन ढिला भएको, म अन्त कतिजना हुनुहुन्छ होला, त्यसै गरी तपाईँले हामी कहाँ आएन भनिरहनु भएको होला। म त्यहाँ पनि पुग्ने कोसिस गर्छु, तर एउटा मान्छे पुग्ने कुरा होइन, नीति पुग्नु पर्यो। हामीले संसदमा नीति बनाउनु पर्यो ताकि म कहाँ अहिले यहाँ छु, म कति ठाउँमा पुगौँला ल भन्नुहोस् त। एउटा मान्छे कति ठाउँमा पुग्न सक्ला? सक्दैन। व्यक्तिको कुरै होइन। हिजो म टेलिभिजनमा थिएँ, तपाईँको आँसु दुःख देखाइदिएँ, मलाई पुग्यो, सरकारले के गर्यो भन्ने। अब त म संसदमा छु, म त नीतिगत रूपमा तपाईँहरूको समस्या समाधान गर्ने ठाउँमा पुगेको हुनाले पुगिने ठाउँमा आइ पनि पुग्छु। म गृहमन्त्री हुँदाखेरि यहाँ आन्दोलन गरेको ठाउँमा आइपुगेको मान्छे होइन र। अहिले जो मन्त्री हुनुहुन्छ, जसले चाहिँ सहकारी मन्त्रालय सम्हाल्नु भएको छ, यो जिम्मा उहाँको हो नि त खास त। तर पनि केही छैन, सांसदको रूपमा हाम्रो पनि जिम्मेवारी हो। अहिले तपाईँहरूले म यो गर्छु त्यसो गर्छु विचलित नहुनुहोस्, सङ्घर्ष लामो हुन्छ, दुःख मलाई पनि कति दिएका छन् थाहा पाउनु भएको छ, तपाईँले पनि थाहा पाउनु भएको छ। म प्रत्येक दिन सहकारी पीडितहरूको कुरा सुन्दै मद्दत गर्ने कोसिस गरिरहेको छु। केही चिन्ता नगर्नुहोस्, तर खालि के भने गलत चाहिँ सूचना चाहिँ ल्याउनु भएन, त्यति मात्र हो। अरू गाली गर्न पाइन्छ मलाई है।
सर, अब हामी कहिलेसम्म बस्ने त सर?
पाउनुहुन्छ, पाउनुहुन्छ, जसरी पाउनुहुन्छ।
कहिलेसम्म बस्ने?
हामीले पटक पटक
एक महिना भइसक्यो सर, एक महिना भइसक्यो सर,
तपाईँहरूलाई हामीले पटक पटक भनेका छौँ,
हस्, अब एक एकजना
कहिलेसम्म धैर्य गर्ने सर?
न पार्टीलाई घोच्ने हो न कसै नेतालाई घोच्ने हो, हामीले भनेका छौँ नि। तर यसरी चाहिँ मन लाग्दै नबोलिदिनु होला, त्यसले गर्दाखेरि हामीलाई नै असर परिरहेको छ होइन।
एक सेकेन्ड,
अध्यक्षज्यू, हामीले चाहिँ के भनेका छौँ भने कसै कुनै पनि पार्टी र व्यक्तिलाई लज्जित गरेर नेतालाई लज्जित गर्ने काम नगरियोस् भनेर भनेका छौँ र यहाँ चाहिँ राजनीति नहोस् पनि हामीले भनेका छौँ।
केही छैन, अन्यथा लिन्न। मलाई तपाईँले मलाई आशा गरे भएर गाली गर्नुभयो नि त, कहाँ गयो त भने हो नि, केही छैन। हस्, नगर्नु होला राजनीति।
आदरणीय सर, हजुर आउनुभयो, हजुर एउटा हाम्रो ढुकढुकी हो। हामीले चाहेका के थियौँ भने रबि लामिछानेज्यू यहाँ आएर हामीलाई चाहिँ सपोर्ट गर्नुहोस् एकदमै।
मैले थाहा पाएपछि आइहाल्छु नि म, कहिले काहीँ सूचना आइपुग्दैन, कतिकहाँ भ्याउँदैन।
आज 26औं दिन भयो हाम्रो 24 घन्टे धरना, राज्यले सुनोस् हाम्रो चाहना यो हो र यहाँलाई यो ध्यान आकर्षण पत्र पनि हामी बुझाउन चाहन्छौँ।
तर सुन्नुहोस् है, मलाई एउटा अर्को के थाहा थियो भने, एउटा एकै सेकेन्ड, एउटा मलाई के थाहा भयो भने गृहमन्त्री आफै यहाँ आउनुभयो भने मैले थाहा पाएँ। गृहमन्त्री नै आइसकेपछि त भनेर अनि भयो होला गर्दै हुनुहुन्छ भन्ने भएपछि पनि मैले अनि अलिकति ध्यान दिइनँ, आउन पाइनँ। मेरो पनि कमजोरी हो, आइपुग्नु पर्थ्यो। तर अब गृह सरकारको उपप्रधान गृहमन्त्री आइसक्नु भएपछि त भेट्नु भएन।
हजुरप्रति हाम्रो एकदमै आशा र भरोसा छ।
हो, गृहमन्त्री हो तपाईँ।
यहाँले यसलाई सदनमा उठाएर हामीलाई न्याय चाहिएको छ।
हस् हस्,
हरेक
सर चाँडोभन्दा चाँडोसम्म न्याय चाहियो।
यो चाहिँ हाम्रो ध्यान आकर्षण पत्र यहाँ आइदिनु भयो, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सर।
म तपाईँहरूको साथमा छु। सुन्नुहोस् है, म सबैजनाको सुन्न सक्दैन, म सबैलाई समग्रमा भन्छु है। मैले सुने अहिले भर्खरै मैले सुनेकै हो, त्यो अलग विषय हो। कुन चाहिँ सहकारी कहाँको
हामी सबै हो भन्नु पर्यो। के गर्नु त, पैसा खाएको मान्छे यहाँ आएको भए त भइहाल्छ।
पाउनुहुन्छ, सबैले पाउनुहुन्छ। तर यो समस्या सुन्नुहोस् है, हेर्नुहोस्, यो सानातिना समस्या त मैले टेलिभिजनबाटै समाधान गरेको हो नि त। एउटा दुईवटा आन्दोलन कतिलाई तपाईँले देख्नु भएको छैन र मेरो यात्रा तपाईँको आँखा अगाडि चाहिँ म यहाँसम्म आइपुगेको होइन र तपाईँहरूले हात समातेर यहाँ ल्याएको होइन र मलाई। तर अब यो समस्या सानो रहेन। एउटा व्यक्तिले, एउटा पत्रकारले, एउटा पत्रिकाले, एउटा टेलिभिजनले, एउटा अभियन्ताले, एउटा नेताले सक्ने अवस्थामा नरहेको कुरा त हामीले बुझ्यौँ नि। त्यसैभरि यसमा नीतिगत रूपमा काम हुनुपर्छ। बजेटमा यो कुरा आएन, भर्खर बोलेर आएको छु। बजेटले सहकारी पीडितहरूलाई के गर्यो त भन्ने कुरा आएको छैन। मैले फेरि पनि हिजो गृहमन्त्रीज्यूलाई पनि मैले भेट्दा गृहमन्त्रीज्यू यो असाध्यै ठुलो सहकारी र लघु वित्तका समस्याहरू असाध्यै ठुलो भयो, यसलाई एकमुष्ट रूपमा सम्बोधन गर्ने काम गर्नु पर्यो भनेर मैले भनिरहेको छु। मलाई जानकारी आउँदाखेरि सहकारी सञ्चालकहरूलाई म त्यहाँ कल गरेर मान्छे पठाएर समन्वय गराएर, चाहे सिडिओसँग समन्वय गराउनुपर्छ कि प्रहरीसँग गर्नुपर्छ, म निरन्तर गरिरहेको छु। तर यति कुरा एउटा बुझ्नुहोस् कि अहिले एउटा दुईवटा व्यक्तिले चाहेर राज्यले चाहनुपर्छ, किनकि यो एक ठाउँको समस्या होइन। अहिले जसरी तपाईँले आँसु झारिरहनु भएको छ नि, त्यसको हरेक कुनामा, हरेक गल्लीमा, हरेक टोलमा कुनै न कुनै तपाईँको जस्तै उहाँको जस्तै भएको छ। अब म भन्छु यसमा के गर्ने, एउटा कुरा सुन्नुहोस् न। यस कारणले यसलाई हामीले हाम्रो ठाउँबाट लड्छौँ। हामी 21 जना सांसदहरू छौँ। तपाईँहरूको विषयलाई लिएर हामी एकदमै राम्रोसँग अझ प्रभावकारी ढङ्गले काम गर्छौँ हाम्रो तर्फबाट, होइन? संसद अवरुद्ध गर्नु ठुलो कुरा होइन, तर त्यसपछि पनि समाधान भएन भने के गर्ने भन्ने कुरामा हामी जानु पर्यो। गर्छौँ नि,
हाम्रो माग, पहिलो माग भनेको, हाम्रो पहिलो माग यहाँ शान्त भइदिनुहोस् है।
हामी छौँ, साथमा छौँ।
अध्यक्ष, जसरी यहाँलाई पनि थाहा छ, म पनि जिम्मेदार हुँ, धेरै कुराहरू आइसकेपछि उहाँहरूको नेतृत्व गरेर यहाँ सडकमा ल्याएको थियौँ। तर जस्तो उहाँले आवेशमा बोलेका कुराहरू मलाई पनि एकदम चित्त दुख्यो र मैले उहाँलाई यो धेरै कुराहरू विचार गरेर बोलिदिनु होला भनेका छौँ र हामीले कसैलाई पनि त्यस्तो नभन्नु भनेका थियौँ।
त्यो ठाउँमा मान्छेबाट निस्केको हो,
र बिहान कुरा आउँदाखेरि अलिकति एउटा हजुर आउनुभयो, यसको लागि एकदमै धन्यवाद।
केही छैन। म आएँ त, म रिसाएँ त, म आएँ त यहीँ तपाईँको आँखा अगाडि।
हाम्रो चाहना चाहिँ तपाईँ यहाँ आइदिनुहोस् भन्ने थियो, किनकि तपाईँ सडकबाट हिजो सडकका मुद्दा हेरेर गएको, संसदसम्म गएको व्यक्ति हो। त्यसै कारणले गर्दा हाम्रो चाहना भनेको यहाँ चाहिँ यहाँ आइदिनुहोस् भन्ने थियो। धन्यवाद दिन चाहन्छौँ। र हाम्रो माग, पहिलो माग हाम्रो के छ भने, हजुर एकदमै हाम्रो माग भनेको सुरुमा राज्यले एउटा कोष खडा गरेर तत्काल हामीलाई केही न केही सर्टेन एमाउन्ट दिएर यहाँ धेरै पीडित हुनुहुन्छ, उहाँहरूको पहिलो घाउमा चाहिँ मलमपट्टि गर्ने काम गरोस् भन्ने हाम्रो चाहना छ।
हस्, म आउँछु मात्र होइन, आउने मात्र होइन, म काम गर्छु यसमा।
र दोस्रो भनेको हाम्रो चाहिँ राज्यले जति पनि यो सम्पत्तिहरू जफत गरेका विषयहरू छन्, यसलाई जफत गरेको राज्यले चाहिँ सम्पत्ति जफत गर्ने चाहिँ व्यवस्था गरोस् भन्ने हाम्रो चाहना छ। यहाँले चाहिँ यो विषय उठाइदिनु होला, ध्यान आकर्षण पक्कै पनि आजबाट चाहिँ पक्कै पनि यो आवाज चाहिँ संसदमा हजुरको पार्टीबाट चाहिँ गुन्जिनेछ भन्ने हामीले आशा गरेका छौँ।
सहकारीवालाको सम्पत्ति सबै जफत गर्नु सर कहाँ कहाँ छ हामीलाई?
अब निरन्तर लडौँ हो नि, दुःख छ एउटा हेर्नुहोस्, जब एउटा सारा सुन्नुहोस् है, सत्य र न्यायको लडाइँ भनेको सजिलो छैन, गाह्रो छ।
त्यही त सर, अब हामी कहिलेसम्म धरनामा बस्न सकिन्छ होला?
हामी सबै यो लडाइँमा छौँ। मैले भने नि एउटा सामान्य चिज भइदिएको भए उहिल्यै सकिन्थ्यो, यसैभरिको समग्र समस्या भएको हुनाले अझ म गम्भीर पनि भएँ। मलाई बिचमा थाहा, मलाई चाहिँ गृहमन्त्री आइसकेपछि तपाईँको कुरा भयो होला भन्ने भयो। म आउने त प्रायः आइ नै रहन्छु, त्यसपछि मेरो ध्यान गएन, त्यसले गर्दा गर्नुहुन्छ। मलाई उहाँले मलाई जहाँसम्म लाग्छ अब हामी पहल गर्छौँ, अब हामी पहल पनि गर्छौँ। भोलिदेखि नै हाम्रो निरन्तर पहल हुन्छ। अब हामी पहल गर्छौँ है, गर्न सकिने चिज सबै चिज गर्छौँ। त्यस कारणले आफ्नो ढङ्गबाट अहिले जति सङ्घर्ष गरिरहनु भएको छ त्यसलाई दुःख सुख जसरी हुन्छ यसलाई निरन्तरता प्रदान गरौँ होइन। त्यसले गर्दा
गृहमन्त्री जस्तोले तिमीहरूलाई हामीलाई सोधेर राखेको हो भन्ने पनि बोल्ने हो।
समस्या एउटा कुरा के भन्छु भने यदि हेर्नुहोस्, म सरकारमा हुँदाखेरि, हामी गृह मन्त्रालयमा हुँदा म यसै गरी आफ्नो अधिकार क्षेत्र भएको भए यो गर्नुहुन्थ्यो भन्ने कुरा भएन। सांसदको रूपमा हाम्रो अलिकति सीमिततामा छ, त्यो सीमिततालाई अधिकतम प्रयोग गरेर तपाईँले जसरी तपाईँलाई परेको छ, म आफूलाई परे जसरी आफ्नो तर्फबाट सक्दो कोसिस गर्छु।
सर अब हामी ढुक्क भएपछि हुन्छ सर।
मेरो तर्फबाट गर्ने सबै चिज म गर्छु, तर राज्यले गर्नुपर्ने काम छ।
सुने साथीहरू, हामी ढुक्क भएर बस्ने अब।
हस्, अब यो कुरा फेरि यसको जवाफ ठ्याक्कै कति दिने भन्ने कुरा भन्नको लागि चाहिँ यसले सरकारले भन्नुपर्ने कुरा हो। तपाईँको र आवाजलाई मैले सरकारसम्म अझ चर्को रूपमा लिएर जाने एउटा महत्त्वपूर्ण काम म गर्छु। म सरकारलाई भन्छु, म आज कुराकानी भएको कुरा सम्बन्धित मन्त्रालय मन्त्रीहरू अन्य जति पनि हुन्छ सबैलाई म आज भन्छु, उहाँहरूको बिजोग छ, आपत परेको छ, कोही पढ्न पाएको छैन, कसैले खाना खान पाएको छैन, सब सडकमा आए, यहाँ त अवस्था बिग्रियो भनेर
24 घन्टा पानी
म मेरो तर्फबाट पुरै म सहयोग गर्छु है।
लास्टमा मर्ने स्थिति मात्रै हो।
हस्, अर्को कुरा, मेरो कहीँ कतै कुनै सहकारीमा लगानी पनि छैन, केही पनि छैन, म ऋणी थिएँ,
होइन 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 सर, त्यो मैले हजुरसँग मैले सानो अन्दाजमा हजुरलाई बोलेँ होला, त्यसमा मलाई क्षमा गर्नु होइन। मलाई धेरै नै नराम्रो गर्नु भयो। मेरो माइती पनि चितवनै हो, म बिहा गरेर आएको 30 वर्ष भयो काठमाडौँमा। किन माइती चितवन भयो भने मेरो आफ्नो आफन्त चितवनमा छैन र? उहाँले हजुरलाई भोट हालेको होइन र?
केही फरक पर्दैन
म बिहा गरेर आएको
होइन। त्यो छैन, मेरो चाहिँ त्यस्तो लगानी यहाँ कहीँ पनि छैन। म ऋण लिएको एउटा ठाउँमा सदस्य उपाध्यक्ष थियो हामी, छैन, त्यो पनि राजीनामा दिएर गइसक्यो।
होला, मैले केही नबुझेर हजुरको काम बारेमा बोलेँ होला होइन। त्यो हजुरलाई यहाँ मैले बोलाउनुको लागि पनि केही बोलेँ होला, मलाई क्षमा गरिदिनु होइन। हजुर त यहाँ आउनै पर्थ्यो।
हस् हस्, केही चिन्ता नगर्नु।
हामीले 10 हजुरलाई हामीलाई बोलाइरहन्थ्यो,
हस् हस् हस्, मैले त्यसो गलत सोचेको म आउँथेँ त, मलाई पनि त गाली मन लाग्यो, नखाएको पिच त मलाई पनि सुन्न त मन लाग्दैन नि त, तर पनि मैले चिन्ता गरिन आएन नि त म तपाईँहरूलाई।
आउँथ्यो, 10 दिनदेखि बोलाइरहेको थिएँ मैले हजुर। आउनु हजुर।
तपाईँलाई जति चिन्ता छ म त्यति नै चिन्तित भएर काम गर्छु, मेरो तर्फबाट पुरै कोसिस गर्छु है।
सर, हाम्रो सुनवाई चाहिँ अलिक चाँडै राखिदिनु पर्यो सर, यहाँ धेरै बिरामी भएको छन् है सर।
जति पनि धैर्य गर्नुहोस्, म काम तपाईँले थाहा पाउनुहुन्छ मैले काम गरेको। म आज यही पनि कति मान्छेले पठाउनुहुन्छ नि, थाहा भयो नि त अब है त।
चाँडोभन्दा चाँडो सर। जिन्दाबाद जिन्दाबाद।